दर्शकबिन, अन्तत नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको वार्ता सहमति नजिक पुगेको छ। अब नेपाल समूहका सांसदहरूले तत्काल राजीनामा नदिने भएपछि फेरि पनि प्रधानमन्त्रीमा पदमा केपी शर्मा ओली नै दोहोरिने पक्का भएको छ। बिहिबार बुढा नीलकण्ठमा झण्डै 4.5 घण्टा भएको वार्तामा कार्यदल बनाएर अघि बढ्ने सहमति भएको एमाले प्रवक्ता प्रवीण कुमार ग्यामालीले जानकारी दिएका छन्। दुवै नेता बीच कार्यदल बनाएर अघि बढ्ने सहमति भएको छ ग्यावालीले भनेका छन् भने कार्यदलमा को को रहने भन्ने थप छलफलपछि टुङ्गो लाग्ने बताइएको छ। दुवै नेताबीच सहमति बनेसँगै नेपाल समूहका सांसदहरूले तत्काल राजीनामा नदिने भएका छन् भने नेपाल समूहका सांसदहरूले राजीनामाका लागि अपराह्न 4 बजेसम्मको समय दिएका थिए। सहमति नभए त्यसपछि राजीनामा दिने बताउँदै आएका थिए। नेकपा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपाल बीचको बुढा नीलकण्ठ वार्ता सकारात्मक छलफलसँगै सकिएको हो। करिब 4 घण्टासम्म चलेको वार्ताबाट निस्किँदै वरिष्ठ नेता नेपालले तत्कालका लागि राजीनामा टरेको बताएका छन् भने नेता नेपालका अनुसार दुई नेताहरू बीच कार्यदल बनाएर पार्टी विवाद समाधान गर्ने गरी वार्ता सकिएको बताइएको छ। राजीनामा 2-4 दिन टर्यो। ओलीसँगको वार्तापछि बाहिरिने क्रममा पत्रकारहरूसँग कुराकानी गर्दै वरिष्ठ नेता नेपालले भने कार्यदल बन्छ उनले बताएका छन्। नेता नेपालका अनुसार पार्टीलाई 2075 जेठ 2 मा फर्काउने वातावरण बनाउनका निम्ति कार्यदल बनाएर अगाडि बढ्ने गरी वार्ता सकारात्मक भएको बताएका छन्। बैठकमा ओलीले फागुन 28 गतेको निर्णय फिर्ता गर्ने प्रतिबद्धता जनाएका छन् भने फागुन 28 को निर्णय फिर्ता गर्ने 2075 जेठ 2 मा फर्कने प्रक्रियाका बारेमा सकारात्मक कुराकानी भएको छ नेपालले बताएका छन्। मिल्ने दिशामा कुराकानी अगाडि बढेको छ। संविधानको धारा 76 को उपधारा 2 अनुसार दुई वा दुई भन्दा बढी दलको बहुमतको सरकार बनाउन राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय आज बेलुका 9 बजे सकिँदैछ। तर राजनीतिक दलहरूबीच नयाँ सत्ता गठबन्धन बन्न नसकिरहेका बेला एमालेको विवादमाथि सकारात्मक छलफल भएको छ। यसले ओली पुनः प्रधानमन्त्री हुने बाटो खुल्ला भएको छ भने पार्टी विवाद समाधानका लागि अध्यक्ष ओलीले पार्टीका नेता मार्फत वरिष्ठ नेता नेपालसँग बिहिबार बिहानैदेखि छलफल अगाडि बढाएका थिए भने अर्थमन्त्री विष्णु पौडेल छलफलका लागि बिहानी माधव नेपाल निवास पुगेर कोटेश्वर पुगेका थिए भने बिहिबार दिउँसो बालुवाटारमा बसेको एमाले स्थायी कमिटी बैठकले 4 नेतामाथिको कारबाही फुकुवा गरेको थियो। कारबाही फुकुवा भएको पत्र ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे र घनश्याम भूषाललाई पठाइसकेका छन् भने पत्रमा उनीहरूलाई गरिएको निलम्बन फुकुवा भएको उल्लेख गरिएको छ। त्यसपछि बसेको ओली र नेपाल बीचको वार्ता सकारात्मक भएको हो। यो भेटले एमालेलाई विभाजन तर्फबाट तत्काल जोगाएको छ भने हालको संविधानको विधानमा अवस्थामा विपक्षी गठबन्धनलाई बहुमत पुर्याउन कम्तीमा पनि थप 12 जना सांसदको आवश्यकता पर्छ। काङ्ग्रेससँग 61 र माओवादी केन्द्रसँग 48 सांसद छन्। जनता समाजवादी पार्टीको उपेन्द्र यादव पक्षमा 15 वा 16 जना छन्। यसरी हेर्दा विपक्षी गठबन्धन 125 को हाराहारीमा मात्रै सांसद हुन्छन्। बहुमतका लागि 136 आवश्यक पर्ने गरेको छ। एमाले नेपाल समूहले प्रधानमन्त्री ओलीलाई साथ दिँदा ओली पुनः प्रधानमन्त्री बन्ने बाटो खुलेको छ भने वैशाख 27 गते प्रधानमन्त्रीले संसदबाट विश्वासको मत गुमाएपछि राष्ट्रपतिबाट 3 दिनभित्र सरकार गठनका लागि आह्वान भएको हो भने राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय बिहिबार बेलुका आज 9 बजे सकिने भएको छ। दर्शकबिन, अन्तत समय कटाएरै केपी शर्मा ओलीले प्रधानमन्त्री पदको कुर्सी हात पारेका छन्। प्रतिनिधि सभामा विश्वास गुमाएको 72 घण्टामै अनेक राजनीतिक दाउपेच तथा सत्ताधारी एमालेको असन्तुष्ट पक्षसँगको वार्तापछि केपी शर्मा ओली फेरि सत्तारोहणको वातावरण बनाउन सफल भएका छन्। माधव कुमार नेपाल नेतृत्वको असन्तुष्ट पक्षसँग क्याप्टेन रामेश्वर थापाको बुढा नीलकण्ठ स्थित निवासमा भएको वार्तामा नै सामूहिक राजीनामाको बिहिबारको समय गुज्रेपछि संविधानको धारा 76(2) अन्तर्गत शेरबहादुर देउवा वा अन्य कसैको नेतृत्वमा राष्ट्रपति विद्यादेवी भण्डारीले तोकेको समय सीमाभित्र सरकार गठनको दावी पेश गर्ने सम्भावना नरहेको संविधान तथा संसदीय मामिलाका जानकारहरूले बताउँदै आएका छन्। अब माधव नेपाल पक्षले सभामुख समक्ष राजीनामा बुझाए पनि त्यो भोलिबाट मात्र लागू हुनेछ भने आज राति 9 बजे अर्थात् राष्ट्रपतिले तोकेको समय सीमासम्म प्रतिनिधि सभाको सदस्य संख्या 271 नै रहने र त्यसको न्यूनतम 51% अथवा न्यूनतम 136 को समर्थन देउवालाई प्राप्त हुने छैन भने संसद सचिवालयका पूर्व सह महासचिव सूर्यकिरण गुरुङले बताएका छन्। राति 9 बजे राष्ट्रपतिले दिएको म्याद समाप्त हुने बित्तिकै सबभन्दा ठूलो दलको नेताका रूपमा केपी शर्मा ओलीलाई संविधानको धारा 76(3) अन्तर्गत कुनै पनि समय शपथ गराउने मार्ग प्रस्तुत भएको पनि जानकारहरूले बताएका छन्। राति 9 बजे राष्ट्रपतिले दिएको म्याद समाप्त हुने बित्तिकै सबभन्दा ठूलो दलको नेताका रूपमा केपी ओलीलाई संविधानको धारा 76(3) अन्तर्गत कुनै पनि समय शपथ गराउने मार्गदर्शन प्रस्तुत भएको जानकारीहरूले बताएका छन्। ओलीले बिहिबार बिहानै माधव कुमार नेपाल, भीम रावल, घनश्याम भूषाल र सुरेन्द्र पाण्डेको निलम्बन फुका गरी पार्टी एकताका लागि लचकदार भएको र पूर्ववर्ती कठोर अडान त्यागेको संकेत दिएका थिए। दर्शकबिन, त्यसपछि नै 4 बजे भन्दा पहिला नै सबै कुरा छिनोफानो गर्ने र वार्ता सफल नभए सिधै राजीनामा गरी आजै सांसद सदस्य पदबाट मुक्त हुने योजना बनाएका असन्तुष्ट पक्ष माधव कुमार नेपालले क्याप्टेन थापाकी घरमा अलमल गरिराखे। 5 बजेपछि पनि वार्ता नमिल्ने भोलि पनि राजीनामा दिन सक्छन्, तर भोलिको राजीनामा र आज राति 9 बजे बीचको समय उनीहरूले गुमाएको अवसर साबित हुने स्रोतले बताएको छ। दर्शकबिन, अन्तत फेरि पनि केपी शर्मा ओली नै प्रधानमन्त्री हुने पक्का भएको छ भने धारा 76(3) अन्तर्गत ओलीले एक महिनाभित्र संसदमा बहुमत साबित गर्नुपर्ने भए पनि त्यसबीच संसद विघटनदेखि जनता समाजवादी दल तथा अन्य पक्षसँग समर्थन खोज्ने विकल्प पनि ओलीका लागि खुल्ला रहेका छन्। दर्शकबिन, अन्तत समय कटाएर केपी शर्मा ओलीले हात पारे प्रधानमन्त्री पदको कुर्सी। यसको बारेमा तपाईहरूले अवश्य पनि जानकारी र मनमा लागेको कुरा कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला।